राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। सरकार विस्तारका लागि सत्तारूढ गठबन्धन दलहरूबीच सहमति, टुङ्गियो मन्त्रालय बाँडफाँड। ऐनहरू निर्माण र संशोधनको प्रक्रिया पूरा भएपछि सङ्घीय व्यवस्थाले नयाँ फड्को मार्ने प्रधानमन्त्री प्रचण्डको भनाई, सरकार 5 वर्ष नै टिक्ने दावी। मिटर ब्याज पीडितका समस्या तत्काल समाधान गर्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण, सुदखोरहरूलाई कारवाहीको दायरामा ल्याउन माग। बारा 2बाट उपनिर्वाचन लड्न माओवादी नेता कुशवाहा जनमत पार्टीमा प्रवेश, आफ्नो पार्टी जनताको मात्रै नभई नेताको पनि उद्धार गर्ने पार्टी भएको अध्यक्ष राउतको उद्घोष। रुसद्वारा भारतमा तेल आपूर्ति बढाउने सम्झौताको घोषणा, तेल बिक्री नहुँदा वार्षिक नाफामा भारी गिरावट। र पेरिस ओलम्पिकका लागि महिला फुटबल टोली बन्द प्रशिक्षणमा व्यस्त, नेपालले चैत 22 र 25 गते भियतनामसँग प्रतिस्पर्धा गर्ने। अब न्युज विस्तारमा सुरु गरौँ। सरकार विस्तारका लागि सत्तारूढ गठबन्धन दलहरू बीच सहमति जुटेको प्रसङ्गबाट। सरकार विस्तारका लागि सत्तारूढ गठबन्धन दलहरू बीच सहमति जुटेको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धन दलहरूको बैठकले मन्त्रालय बाँडफाँडको टुङ्गो लगाइएको हो। काङ्ग्रेसलाई 8 मन्त्रालय, माओवादी केन्द्र 5, नेकपा एकीकृत समाजवादीलाई 2, जसपालाई 2, लोसपालाई 1, नागरिक उन्मुक्तिलाई 1, आम जनता पार्टीलाई 1, जनमतलाई राज्यमन्त्री सहित 1 मन्त्रालय, नेसपालाई 1 मन्त्रालय बाँडफाँडको सहमति जुटेको बैठकमा सहभागी जसपाका नेता राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। यद्यपि कुन दललाई कुन मन्त्रालय दिने भन्ने बारे यकिन भइ नसकेको छ। यस्तै बिहिबार नै मन्त्री परिषद विस्तार गरी मन्त्रीहरूलाई शपथ ग्रहण पनि गराउने तयारी भएको श्रेष्ठले बताउनुभयो। पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारलाई स्वतन्त्र सहित 10 दलले विश्वासको मत दिएका थिए। यसैबीच नेकपा सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बिहिबार मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको छ। सत्तारूढ दलहरूबीच मन्त्रालय बाँडफाँडको विषयमा लामो समयदेखि किचलो भइरहे पनि बुधबार सहमति भएको छ। मन्त्री शर्माले सरकारले जनतामा केही गर्छ भन्ने भाव जगाउन प्रधानमन्त्री पुष्पकमल दाहाल सफल हुनु सरकारको सबैभन्दा ठूलो उपलब्धि भएको जिकिर समेत गर्नुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुभएको छ र सरकार विस्तारको चरणमा हामी छौँ। सरकार विस्तारको गृह कार्य करिब करिब अन्तिम अवस्थामा आएको छ र अब मलाई लाग्छ आज भोलिमै एक दुई दिनमै सरकार विस्तारले पूर्णता पाउनेछ।
मन्त्री शर्माले वर्तमान सरकारप्रति जनतामा आशा पलाएको उल्लेख गर्दै उनीहरूको चाहना अनुसार काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले सङ्क्रमणकालीन न्याय निरूपणका लागि सरकारले सो सम्बन्धी विधेयक संसदमा ल्याइएको र त्यसैलाई छिट्टै पारित गरी कार्यान्वयनमा लैजाने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सङ्घीय निजामती ऐन, प्रहरी समायोजन ऐन र सङ्घीय शिक्षा ऐन निर्माण प्रक्रियाको अन्तिम चरणमा रहेको बताउनु भएको छ। बुधबार न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपाली जनताको त्याग र बलिदानबाट संविधान निर्माण भई परिवर्तन र सामाजिक रूपान्तरणका मुद्दामा संस्थागत गरिएको भए पनि संविधानले परिकल्पना गरे अनुरूप सङ्घीय र प्रादेशिक ऐनहरू निर्माण हुने क्रम जारी नै रहेको बताउनुभयो।
नयाँ संविधान निर्माण भई परिवर्तन र सामाजिक रूपान्तरणका मुद्दा संस्थागत गरिएको भए पनि संविधानले परिकल्पना गरे अनुरूप सङ्घीय र प्रादेशिक ऐनहरू निर्माण हुने क्रम भने अझै जारी छ। संविधानले व्यवस्था गरे अनुरूप राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको सही विन्यास गर्न सङ्घीय कानुनहरू यथाशीघ्र निर्माण गर्नुपर्ने राष्ट्रिय दायित्व हाम्रो अगाडि छ।
त्यस्तै उक्त कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले केन्द्रको सरकार नटिक्दा स्थानीय सरकारलाई कतिपय काम गर्न असहज भएकाले केन्द्र सरकार टिकाउन प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो।
धरती बन्दाखेरिको खोला नाला नदीको अधिकार त हामीले सुनिश्चित गरिदिनु पर्यो हाम्रो 100 वर्ष आउने पुस्ताहरूको लागि। त्यसको लागि चाहिँ जोगाउनलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरूले पनि पहल गरिदिनुहुन्छ होला भनेर हिजो मात्रै पनि अनुरोध गरेका थिएँ, आज पनि अनुरोध गर्छु। पहिला चाहिँ हाम्रो भएकै सार्वजनिक सम्पत्ति जोगाउँ, खोला नाला जोगाउँ, त्यो पछि लिपुलेक पनि जोगाउँला, लिम्पियाधुरा पनि जोगाउँला, सबै चिज जोगाउन सकिन्छ।
प्रधानमन्त्री दाहालले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सरकार फेरबदल भइरहँदा स्थानीय तहलाई पनि काम गर्न कठिनाई हुने गरेको कुराको जवाफ दिँदै सरकार 5 वर्ष नै टिक्नेमा ढुक्क हुन आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले वर्तमान सरकार 5 वर्ष नै टिक्ने दावी समेत गर्नुभएको छ।
बालेनजीले अघि आफ्नो विषय राख्दै गर्दा सरकारको निरन्तरताको कुरा राख्नुभयो। म के भन्न चाहन्छु भने स्थानीय तहको निर्वाचनपछि हामीले प्रदेश र सङ्घको निर्वाचन गऱ्यौँ, त्यसपछि सरकार निरन्तर एउटै छ। मेरै नेतृत्वमा सरकार छ। मलाई विश्वास छ यो सरकार 5 वर्षसम्म जान्छ। त्यसकारण तपाईँको चिन्ता छ नि फेरि राख्छ कि भन्ने, मैले बुझेसम्म त्यस्तो हुँदैन। त्यसमा ढुक्क रहन म भन्न चाहन्छु।
प्रधानमन्त्री दाहालले सरकार अब बिस्तारै लयमा आइरहेको भन्दै अब देश विकासका काममा लाग्ने पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले आफ्नो दललाई सरकारमा लान चाहेको बताउनु भएको छ। बुधबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक परियारले सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको राजसपा सरकारमा हुनुपर्छ भन्ने सद्भाव रहेको बताउनु भएको हो। उहाँले सरकारमा जाने सम्बन्धमा संवाद जारी रहे पनि हालसम्म टुङ्गो नलागेको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालको पनि आफूहरूप्रति सद्भाव रहेको बताउनुभयो।
थाहा छँदैछ होइन। विश्वासको मत हामीले दिइसके पछाडि सामान्य अर्थमा सरकारमा राजसपा जान्छ भन्ने नै हो। तर अब अहिले तत्कालै उपनिर्वाचन पनि आएको र फेरि विशेष गरी यो गठबन्धनका जो हामी त अब गठबन्धनमा छैनौँ, त्यो गण्ने हिसाबमा हामीले सरकारलाई विश्वासमा दिएको, गठबन्धनभित्र आफै पनि कुराहरू नमिलिसकेको अवस्था र हामी उपनिर्वाचनमा केन्द्रीकृत भइरहनु पर्ने भएको कारणले हामीले ठ्याक्कै टुङ्ग्याएको चाहिँ छैन।
उहाँले आफ्नो पार्टी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि केन्द्रित भइरहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य शिवचन्द्र प्रसाद कुशवाहा जनमत पार्टीमा प्रवेश गर्नुभएको छ। बुधबार काठमाडौँ पत्रकार सम्मेलन गरी जनमत पार्टीका अध्यक्ष सीके राउतले उहाँलाई पार्टीमा प्रवेश गराउनु भएको हो। त्यसक्रममा कुशवाहाले बारा क्षेत्र नम्बर 2 का जनताको भावना अनुसार चुनाव लड्न आफू जनमत पार्टीमा प्रवेश गर्नु परेको स्पष्ट पार्नुभयो। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा उहाँलाई जनता समाजवादी पार्टीका रामसाय प्रसाद यादवले 354 मतले पराजित गर्नुभएको थियो। तर जनताको भावना विपरीत माओवादी केन्द्रले उपेन्द्र यादवलाई उपचुनावमा लडाउने भएपछि आफूले सो पार्टीमा परित्याग गर्नु परेको पनि कुशवाहाले खुलासा गर्नुभयो।
2 नम्बर बाह्रको उपचुनाव जो 2 नम्बर खाली हुँदैछ, त्यहाँको जनताको भावना विपरीत फेरि उहाँले कति पदलुप्त, सत्ता बिना बाँच्नै नहुने जो व्यवहारहरू हामी देखेका छौँ, त्यसको चुनौती, त्यसको सामना मात्र होइन, त्यहाँबाट हराएर पठाउनको निम्ति मैले आज यो जनमत पार्टीमा प्रवेश गरेको। र पार्टीभित्र म माथि यति षड्यन्त्र, यति जालझेल गरेर हामी जस्तो एउटा क्षमतावान लिडरलाई जहिले पनि माइनस गरेर राख्ने सोचहरू भइरहेको थियो, माइनस गरेरै राखेको थियो।
कार्यक्रममा बोल्दै जनमत पार्टीका अध्यक्ष राउतले आफ्नो पार्टी जनताको मात्रै नभई नेताको पनि उद्धार गर्ने पार्टी भएको दावी गर्नुभएको थियो। त्यसैगरी उहाँले बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा आफ्नो पार्टीले नछोड्ने स्पष्ट पार्नुभएको छ। अध्यक्ष राउतले आफ्नो पार्टीलाई कुशवाहालाई उम्मेदवार बनाउने र उहाँको जित हुने प्रबल सम्भावना रहेको पनि बताउनुभयो।
उहाँको चाहिँ प्रबल जित्ने सम्भावना भइसकेको हुनाले त्यसमा चाहिँ अन्यथा भोट काट्ने काम चाहिँ नगरौँ। यसरी हामी आफैमा लड्दै गयो भने त फेरि ती पुराना शक्तिहरूले नै जित्छन्, अन्याय अत्याचार गरिराख्छन्। त्यही भएर मेरो अनुरोध छ कि वैकल्पिक शक्ति, नयाँ शक्तिहरू जति पनि छन् उहाँहरू चाहिँ अब हाम्रो जनमत पार्टीको एउटा साझा उम्मेदवारलाई नै उहाँहरूले समर्थन गर्नुहोस् र यो निर्वाचनमा सत्यलाई विजय दिलाउनको लागि लाग्नुहोस्।
अध्यक्ष राउतले सत्यको पक्षमा लाग्न पनि बारा 2 को उपनिर्वाचनमा आफ्नो पार्टीका उम्मेद्वारलाई जिताउनुको विकल्प नरहेको जिकिर समेत गर्नुभयो। बुधबारको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले विभिन्न विषयको उठान गर्नुभयो। सरकारको अकर्मण्यता, गतिहीनता र कार्यशैलीप्रति नै सांसदहरूले प्रश्न गर्नुभएको छ। त्यस्तै देशको समग्र अर्थतन्त्र मन्त्रालयहरू मन्त्रीविहीन रहेको अवस्थादेखि मिटर ब्याजी र लघुवित्त पीडितहरूको समस्या समाधान गर्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराउनु भएको हो। एक रिपोर्ट।
बुधबारको संसदको बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्य रघुजी पन्तले सरकारले प्रतिनिधि सभा बैठकमा विधेयक पेश गर्ने विषयलाई महत्व नदिएको गुनासो गर्नुभयो। उहाँले प्रधानमन्त्री स्वयं संसद बैठकमा उपस्थित हुँदा पनि प्रधानमन्त्रीले पेश गर्ने विधेयक अन्य मन्त्रीहरूले पेश गरेको भन्दै यस प्रकारको कार्यशैलीको विरोध समेत गर्नुभयो।
यो संसदलाई प्रभावकारी बनाउने, यो संसदलाई गतिशील बनाउने, यसका नियमावलीहरू समयमा पारित गरेर हो, यसमा समयमा विधेयक प्रस्तुत गरेर हो, संसदलाई काम दिएर संसदलाई प्रभावकारी बनाउने हो। तर संसदलाई काम दिने काम भनेको कार्यपालिकाको, प्रधानमन्त्री र मन्त्री परिषदको हो।
त्यस्तै बैठकमा मिटर ब्याज र लघुवित्तको समस्यामा पनि सांसदहरूले सरकारलाई सुझाव र प्रश्न गर्नुभएको थियो।
मिटर ब्याजको जर त्यो साहु होइन, सरकार हो। सरकार देशलाई अस्तव्यस्त चलाएर गरिबलाई झन गरिब बनाएर शासन गर्न खोजेको हो कि गरिबी र शिक्षामाथि सरकारले सरकार सञ्चालन गर्न खोजेको हो। कहिले पनि शिक्षाको विकास गर्दैन, कहिले पनि गरिबको एउटा चिन्ता पनि खोज्दैन।
कतिपय ठाउँमा अदालतबाटै जग्गा पास गरिएको छ, कतिपय ठाउँमा स्वयं पीडितले जग्गा पास गरेर पीडकलाई दिएको अवस्था छ। यस्तो अवस्थामा वर्तमान कानुनले यो अहिलेको समस्यालाई समाधान गर्न सक्दैन। त्यसले गर्दा यो ठगी धन्दामा संलग्न रहनेहरूको लागि छुट्टै कानुनको निर्माण गरेर तत्काल यसको समाधान गर्न जरुरी छ।
मिटर ब्याज आर्थिक अपराध मात्र होइन, यो विशेष सामाजिक अपराध हो। पहिलो त यो सरासर कानुन उल्लङ्घन गरेर आम विपन्न जनताको अभाव र कानुनी ज्ञानको पहुँच विहीनतालाई दुरुपयोग गरेर न्यूनतम पनि 3 गुणा बढीको तमसुक गराई किसानलाई उसको भूमिदेखि नै बेदखल गर्ने कार्य स्वतः कानुनी राज्यको उपहास हो। यो कुनै पनि न्यायपूर्ण समाजमा स्वीकार्य हुनै सक्दैन।
त्यस्तै प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरीले देशमा व्यापारीहरूलाई व्यापार घाटा भइरहेको विषयको उठान गर्नुभएको छ। उहाँले व्यापारीहरूलाई घाटा हुँदा बैंकहरूले भने मुनाफा कमाइरहेको भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो।
पछिल्लो 18 देखि 22-24 महिना यतातिर नेपालको प्रत्येक व्यापारीलाई व्यापार घाटा हुँदै गर्दा नेपालमा व्यवसाय गरेर बसेको या चलाइरहेको ब्याङ्किङ सेक्टर मात्रै कसरी 100 करोड, 150 करोड र 200 करोड मुनाफा कमाउन सफल भएका छन्।
त्यस्तै बैठकमा प्रतिनिधि सभा सदस्य असीम शाहले एक महिनादेखि मन्त्रालयहरू मन्त्रीविहीन भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले नेताहरूले गरिरहेको भागबण्डालाई जनताले नियालिरहेको उल्लेख समेत गर्नुभएको छ।
पटक पटक बालुवाटारमा बसेर मन्त्रीमण्डल विस्तार गर्न बस्नुहुन्छ, तर चक्लेट बाँडे जसरी कसरी कहिले 5 कहिले 4 कहिले 3 2 गरेर बाँड्नलाई विस्तार गर्नुहुन्छ, तर माग्नेलाई धेरै र नपुग्नेलाई थोरै भइसकेपछि यो वार्ता निष्कर्षविहीन भएर सकिन्छ। र यो सबै गर्दै गर्दाखेरि म ध्यान आकर्षण गराउन चाहन्छु, बाहिर जनता छन्, 2 करोड 92 लाख जनता छन् जसले यो हातमा तराजु लिएर यो भागमण्डललाई राम्रोसँग निहालिरहेका छन्।
त्यस्तै नागरिकता सम्बन्धी कानूनप्रति पनि सांसदहरूले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभा सदस्य गगन थापाले संसद बैठकमा नागरिकता सम्बन्धी कानून संसदको यही सत्रमा टेबल गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो।
नागरिकताको कानुनको सम्बन्धमा यहाँभित्र भएका राजनीतिक दलहरूको बिचमा जुन विमति छ ती विमतिहरूलाई थाती राखेर हाम्रो बिचमा समझदारी भइसकेको जन्मसिद्धका सन्तानहरूले संविधान नागरिकता पाउनुपर्ने कुरालाई कार्यान्वयन गर्न, आमाको नाममा नागरिकता पाउनुपर्ने विषयहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा जसमा हामी एकमत छौँ ती विषयहरूलाई मात्र समेटेर भए पनि सरकारलाई अविलम्ब संसदबाट पारित गर्ने गरिकन नागरिकता सम्बन्धी कानुन यही सदनमा यही सत्रमा टेबल गर्नका लागि म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सांसदहरूले सदनमा उठाएका विषयप्रति सरकार जवाफदेही बन्नै पर्छ, किनभने बुधबार सदनमा उठाइएका हरेक विषय नागरिकको प्रत्यक्ष जीवनसँग जोडिएका विषय हुन्। राजनीति bureau, news Nepal television, Kathmandu.
News नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। सरकार विस्तारका लागि सत्तारूढ गठबन्धन दलहरूबीच सहमति, टुङ्गियो मन्त्रालयको भागबण्डा। ऐनहरू निर्माण र संशोधनको प्रक्रिया पूरा भएपछि सङ्घीय व्यवस्थाले नयाँ फड्को मार्ने प्रधानमन्त्री प्रचण्डको भनाई। सरकार 5 वर्ष नै टिक्ने दावी। मिटर ब्याजी पीडितका समस्या तत्काल समाधान गर्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। सुदखोरहरूलाई कारबाहीको दायरामा ल्याउन माग। 12-2बाट उपनिर्वाचन लड्न माओवादी नेता कुशवाहा जनमत पार्टीमा प्रवेश। आफ्नो पार्टी जनताको मात्रै नभई नेताको पनि उद्धार गर्ने पार्टी भएको अध्यक्ष राउतको उद्घोष। रुसद्वारा भारतमा तेल आपूर्ति बढाउने सम्झौताको घोषणा। तेल बिक्री नहुँदा वार्षिक नाफामा भारी गिरावट। र पेरिस ओलम्पिकका लागि महिला फुटबल टोली बन्द प्रशिक्षणमा व्यस्त। नेपालले चैत 22 र 25 गते भियतनामसँग प्रतिस्पर्धा गर्ने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारको तर्फबाट संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरूमाथि सभामुखलाई ध्यानाकर्षण गराएको छ। बुधबार सिंहदरबार स्थित सभामुखको कार्यालयमा पुगेर द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारहरूले सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले सरकारले संसदमा प्रस्तुत गरेको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू एक पक्षीय भएको आरोप लगाएका छन्। त्यसक्रममा सभामुख घिमिरेले द्वन्द्वलाई व्यवस्थापन गर्न पहिलादेखि नै समय समयमा विभिन्न सम्झौताहरू भइरहे पनि लामो समयसम्म निराकरण हुन नसकेको बताउनुभयो।
द्वन्द्वलाई व्यवस्थापन गर्नलाई पहिलेदेखि अनेक समयमा चाहिँ सम्झौता आदि इत्यादि हुँदै आएको, तर लामो समयसम्म निराकरण भइ नसकेको सङ्क्रमणकालीन ऐनको सिद्धान्त अनुरूप यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर अहिले विधेयक यहाँ प्रस्तुत भएको छ। त्यो तपाईँहरूले थाहा पाइहाल्नुभयो। प्रस्तुत भएको चिजमै आधारित भएर यी कुराहरू चाहिँ संशोधन हुनु जरुरी छ भनेर पनि तपाईँहरूले बुँदागत रूपबाट टिपेर दिनुभएको छ। अब आजसम्म त्यहाँ प्रस्तुत भएर व्याख्या विश्लेषण भइसकेपछि आज दिउँसोभरिसम्म चाहिँ अब यो संशोधन हाल्ने म्याद छ र मान्य सदस्यज्यूहरूले यसमा संशोधनहरू राखिरहनु भएको छ। अब संशोधनहरू आइसकेपछि अनि यो आफ्नो प्रक्रियामा जान्छ, त्यसलाई तपाईँहरूले थप हुने गरी नै अब यो सुझावहरू दिनुभएको छ।
त्यस्तै द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारकी सदस्य अम्बिका कार्कीले सदनमा ल्याइएको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संशोधन हुनुपर्ने माग राख्नुभयो।
परिणत गरेको अझै पनि हामी सुरक्षाकर्मी परिवारहरूले अथवा द्वन्द्वका जति पनि पीडितहरू छन्, जुनसुकै पक्षका पीडितहरूले न्याय पाइरहेको अवस्था छैन। त्यसैमाथि पनि अहिले अब जसले तत्कालीन समयमा माओवादी विद्रोही बनेर 10 वर्ष जनयुद्ध गर्यो, शान्ति सम्झौता पश्चात पनि पटक पटक राज्य सत्तामा सरकार चलाइरहनु भएको छ पुष्पकमल दाहाल, उहाँबाट न्यायको आशा हामीले खासै अपेक्षा चाहिँ गरेका छैनौँ। हामीहरूलाई यो सुरक्षाकर्मी परिवारहरूलाई न्याय नहुने किसिमले ल्याइएको छ यो विधेयक, यसैमा स्पष्ट छ हामीले न्याय पाउँदैनौँ। यदि न्याय पाउँदैनौँ भने हामी यो राज्यका नागरिक होइनौँ।
सरकारले चैत्र 12 गते बसेको प्रतिनिधि सभाको बैठकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू प्रस्तुत गरेको थियो। सोही विधेयकहरूलाई लिएर द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारले सभामुखसँग सरकारले ल्याइएको संक्रमणकालीन विधेयक एकपक्षीय रहेको गुनासो गरेका हुन्। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री राजकुमार शर्माले आगामी चैत्र 17 गते दोस्रो पटक विश्वासको मत लिने हुने भएको छ। मुख्यमन्त्रीको रूपमा माघ 6 गते पहिलो पटक विश्वासको मत लिनुभएका शर्माले राप्रपाले समर्थन फिर्ता लिएपछि पुनः चैत्र 17 गते विश्वासको मत लिन लाग्नु भएको हो। उहाँले बुधबार कर्णाली प्रदेश सभामा विश्वासको मत लिने प्रायोजनका लागि पत्र दर्ता गराइएको प्रदेश सभा सचिव जीवराज बुढाथोकीले बताउनुभयो। प्रदेश सभामा विश्वासको मत लिने प्रयोजनका लागि पत्र दर्ता भएको 48 घण्टापछि विश्वासको मत लिनुपर्ने कानुनी व्यवस्था भए बमोजिम चैत्र 17 गते विश्वासको मत लिने करिब निश्चित देखिएको हो। मुख्यमन्त्री शर्माद्वारा दर्ता भएको पत्रमा संविधानको धारा 188 को उपधारा 2 बमोजिम प्रदेश सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक ठानेकाले उक्त व्यवस्था मिलाइदिन अनुरोध गरिएको छ। कर्णाली प्रदेश सरकारमा अहिले नेकपा एमाले र माओवादी सहभागी छन्। न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन सुरु भएको छ। बुधबारबाट काठमाडौँमा देशभरका स्थानीय तहका उपमेयर उपाध्यक्षहरूको उपस्थितिमा न्यायिक समितिको राष्ट्रिय सम्मेलन सुरु भएको हो। राष्ट्रिय सम्मेलन प्रधानमन्त्री पुष्पकमल दाहालले डिजिटल एपको उद्घाटन गरी न्यायिक समितिको शुभ आरम्भ गर्नुभयो। डिजिटल मार्फत न्याय सेवा अनलाइन मार्फत सेवा दिने उद्देश्यले एप ल्याइएको जनाएको छ। स्थानीय तहको दर्तादेखि कार्यान्वयनको तहसम्म पुर्याउने नयाँ सम्पादनको कार्य निर्देशन स्पष्ट हुनुपर्ने, कार्य सम्पादनमा एक रूपमा आउने चुस्तता, न्याय सेवामा निष्पक्षता हुने विश्वास समेत गरिएको छ। यसैबीच सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सङ्घीय सरकारसँग प्रदेश र स्थानीय सरकारको दोहोरो समन्वय हुन आवश्यक रहेको बताउनु भएको छ। बुधबार काठमाडौँको महानगरपालिकाले आयोजना गरेको यो न्यायिक समिति राष्ट्रिय सम्मेलनमा बोल्दै तीन तहका सरकारसँग समन्वयकारी भूमिका खेल्न दोहोरो समन्वय हुनुपर्ने बताउनु भएको हो। उहाँले 753 स्थानीय तहमा 2000 कर्मचारी रोजाइमा रहेकाले 51,000 कर्मचारीलाई कहाँ पठाउने भन्दै स्थानीय तहसँग जवाफ माग्नुभयो।
वरिपरि मात्रै मन्त्रालयको प्रदेशका मन्त्रालयका मन्त्री साथीहरू पनि आफूले मन परेको सहसचिव खोज्नुहुन्छ, सबैले यस्तै यस्तै। अनि अरू कर्मचारी कहाँ जान्छन् ल भन्नुहोस् त? 51,000 कर्मचारी, 2,000 मात्रै वरिपरि, अनि 51 या 50,000 मान्छे मेरो विराटनगर मेरो गाउँमा गएर हल्लो जुताउने कुरा त भएन। काहीँ न काहीँ त पठाउनै पर्छ, पठाउनु पर्छ कि पर्दैन भन्दा तपाईँलाई चाहिँ पठाउन मान्नुहुन्न, त्यसको चाहिँ तपाईँलाई हाजिर गराउन मान्नुहुन्न स्थानीय तहका।
मन्त्री मोदीले वर्तमान सरकारको पालना नै सङ्घीय निजामती सेवा ऐन आउनेमा ढुक्क हुन आग्रह गर्नुभयो। उहाँले लामो समयदेखि रोकिएको सङ्घीय निजामती सेवा ऐन आफू मन्त्री भएर आएको 2 महिनामा नै प्रक्रिया अगाडि बढाएको बताउनुभयो।
मध्य प्रदेशका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महेश प्रसाद यादवले विगतभन्दा यस वर्षको एसईई परीक्षा अनुशासित र मर्यादित हुने बताउनु भएको छ। यही चैत्र 17 गतेदेखि सुरु हुने एसईई परीक्षाको पूर्व सन्ध्यामा जनकपुरमा बुधबार पत्रकार सम्मेलन गर्दै मन्त्री यादवले परीक्षालाई अनुशासित एवं मर्यादित बनाउन तीनवटै सुरक्षा निकायलाई निर्देशन दिएको बताउनुभयो। एसईई परीक्षालाई व्यवस्थित गर्न प्रदेश सरकारले बनाइएको योजनामा स्थानीय सरकारलाई पनि साथ दिन भनिएको छ। मध्य प्रदेश शिक्षा निर्देशनालय जनकपुरका अनुसार यस पटक एसईईमा मध्य प्रदेशमा 79,000 भन्दा बढी परीक्षार्थी सहभागी हुँदैछन्। नेपाली नयाँ वर्षलाई फरक ढङ्गबाट स्वागत गर्न वैशाख 1 गते ओशो महोत्सव आयोजना हुने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यस बारेमा जानकारी गराएको हो। गत वर्ष पनि ओशो तपोवनले वैशाख 1 गते 15,000 बढीको उपस्थितिमा काठमाडौँको टुडी खेलमा एकसाथ ध्यान र उत्सव गरी उत्सव सम्पन्न गरेको थियो। सोही कार्यक्रमको निरन्तरता स्वरूप यस वर्ष पनि नयाँ वर्षको अवसरमा टुडी खेलमा ओशो महोत्सव आयोजना गर्न लागि हो। पत्रकार सम्मेलनमा बोल्दै स्वामी आनन्द अरुणले केही नहुने देशले बौद्धिक सिपबाट विकसित हुँदै गए पनि नेपाल भने प्राकृतिक स्रोत र साधनले पूर्ण भए पनि गरिब हुँदै गएको बताउनुभयो। उहाँले मासिक र मानसिकको विवेकले नै सबै कुरालाई मजबुत बनाउन सकिने बताउनुभयो।
यस्ता खोला नाला, यस्तो फर्टाइल ल्यान्ड हामीसँग जति छ त्यो केही नभएका देशहरू पनि आज अत्यन्त धनी भए र हामी चाहिँ रिलेटिभली नेपाल प्रत्येक दिन हामी गरिब हुँदै गइरहेका छौँ, सबै भएर पनि। यो पनि मलाई आश्चर्य लाग्छ। यस्ता देशहरू मैले दुई चारवटा देखेको देशमा एउटा अब त हङकङ पनि हो, एउटा सिङ्गापुर हो, दुबई हो, केही पनि छैन उसँग, होइन, बालुवै बालुवा छ चारैतिर। तर अहिले अमेरिकाभन्दा पनि रोडहरू राम्रो छन्, घरहरू राम्रो छन्।
स्वामी आनन्द अरुणले प्राकृतिक सम्पदा केही नभएका देशहरू नेपालभन्दा विकसित हुँदै गए पनि नेपाल भने प्रत्येक दिन गरिब हुँदै जानु आश्चर्यजनक रहेको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले सबैतिरबाट पुँजी बजारमा चाप परेकाले तत्कालका लागि समस्या र संयमता अपनाउन लगानीकर्तालाई आग्रह गर्नुभएको छ। बुधबार काठमाडौँमा पुँजी बजार लगानीकर्ता सङ्घहरूले आयोजना गरेको समृद्ध नेपालको आधार पुँजी बजार सुधार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले सरकारले पुँजी बजारको दिगो विकास र विस्तारको लागि धेरै काम भइरहेको भन्दै पुँजी बजारमा सुनौलो दिन आउने बताउनुभयो। उहाँले पुँजी बजार विभिन्न कारणले चापमा रहेको भन्दै यस्तो अवस्थामा लगानीकर्ताहरू निराशा नभएर संयमता अपनाउन आग्रह गर्नुभयो। उहाँले पुँजी बजार अहिले लगानीकर्ता निराश हुने गरी घट्ने अनुमान नगरिएको बताउनुभयो।
र लिक्विडिटीको जुन क्रन्च छ र जुन किसिमको एउटा इन्स्टेबिलिटी आयो, हाम्रो लास्ट 3 वर्षदेखि हामीले सरकार राम्रोसँग टिकाउन सकेकै छैनौँ। 3 वर्षदेखि तपाईँको चाहिँ हामी धेरैपल्ट चाहिँ परिवर्तनहरू भइराखे अनि हरेक परिवर्तनपछि त तपाईँको एउटा चाहिँ स्टपेजको टाइम हुन्छ, ब्लक हुन्छ। त्यसले गर्दाखेरि पनि हाम्रो क्यापिटल एक्सपेन्डिचर पनि तपाईँको असाध्यै कमजोर भयो। अनि जुन अर्थतन्त्रको बाह्य र आन्तरिक जुन प्रेसर छ, त्यो प्रेसरको मारमा अहिले यो बजार परिरहेछ।
अध्यक्ष हमालले अब पुँजी बजारमा कसैले पनि इनसाइडर ट्रेडिङ गर्न नसक्ने बताउनुभयो। उहाँले बोर्डरले इनसाइडर ट्रेडिङ गर्नेलाई धम्माधम कारवाही गर्न थालिएको बताउनुभयो। उहाँले एउटा बजारमा इनसाइडर ट्रेडिङ गर्नेलाई सरकारी वकिलको कार्यालयमा मुद्दा दर्ता भएको बताउनुभयो।
अहिले हाम्रो म्यानुअल प्रणाली हुँदाहुँदै पनि हामीले पहिलोपल्ट नेपालको इतिहासमा, सेबनको हाम्रो धितोपत्र बजारको इतिहासमा 30 वर्षको इतिहासमा हामीले पहिलोपल्ट भित्री कारोबारमा मुद्दा दर्ता गराइसकेका छौँ। इन्भेस्टिगेसन कम्प्लिट गरेर छोटो समयमा इन्भेस्टिगेसन कम्प्लिट गरेर तहकिकत अधिकृतको जिम्मेवारी सबै सकाएर र सरकारी वकिलको मार्फत मुद्दा दर्ता भइसक्यो। बिगो 3 करोड 23 लाख रुपियाँ र 1 वर्ष जेलको चाहिँ डिमान्ड गरेर मुद्दा दर्ता भइसक्यो।
उहाँले शेयर बजारको सुधार र स्थायित्व ल्याउनका लागि आफू लगानीकर्ताको पक्षमा रहेको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। युक्रेन द्वन्द्वलाई लिएर पश्चिमा मुलुकसँगको तनावलाई मध्यनजर गर्दै मस्कोले नयाँ खरिदकर्ताको खोजी गरिरहेको बेला रुसी ऊर्जा कम्पनी रोसनेफ्टले बुधबार भारतलाई तेल बिक्री बढाउने सम्झौताको घोषणा गरेको छ। क्रेमलिनले गत फेब्रुअरीमा युक्रेनमा आफ्नो सेना तैनाथ गर्ने निर्णय गरेपछि किभका सहयोगीहरूले रुसी तेल क्षेत्रमा प्रतिबन्ध लगाएपछि युरोपेली बजारमा रुसको हिस्सा धरायसी भएको थियो। रोसनेफ्टले एक विज्ञप्ति जारी गर्दै इन्डियन आयल कर्पोरेसनका प्रमुखसँग सम्झौता गरेको जनाएको छ। सम्झौतामा उल्लेखित मात्रा र यसको मूल्य निर्दिष्टित गरेको छैन। रुस विरुद्ध पश्चिमा मुलुकले लगाइएको प्रतिबन्धका कारण रोसनेफ्टले यस महिनाको सुरुमा वार्षिक नाफामा भारी गिरावट आएको जनाएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
नेपालमा आयोजना हुने एसिसी प्रिमियर कपका लागि प्रारम्भिक टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले बुधबार 11 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको हो, जसमा अन्डर 19 राष्ट्रिय टिमका कप्तान देव खनाल समेत छन्। टोलीमा नेपाली पछिल्लो समय लिग 2 खेलेका सबै खेलाडीहरू समावेश छन्। 10 राष्ट्र सम्मिलित प्रिमियर कप अप्रिल 18 देखि मे 1 सम्म हुनेछ। समूहमा आयोजक नेपाल सहित मलेसिया, साउदी अरेबिया, कतार र ओमान रहेका छन्। समूह बीमा बहराइन, कुवेत, सिङ्गापुर, हङकङ र युएई रहेका छन्। दुवै समूहमा शीर्ष 2 स्थानमा रहने टोली सेमी फाइनलमा पुग्नेछन्। विजेता टोली एसिया कपका लागि छनौट हुनेछ। एबिनर क्यामरुन भोजपुर जिल्लाको स्थानीय सदरमुकाममा जारी छैटौं अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बुधबार भएको खेलमा क्यामरुनले गोर्खा बोइज रूपन्देहीलाई 3-0 गोलले हरायो। क्यामरुनका लागि मेस्सीले 34औं, टिम्बा टिम्बाले 29औं र बोयोमोले 68औं मिनेटमा गोल गरे। क्यामरुनका Timba Timba man of the match भएको छ। फाइनलमा क्यामरुनले बिहिबार आयोजक जिल्ला फुटबल संघ भोजपुरसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 3 लाख रुपैयाँ पाउनेछन्। भुटानी राष्ट्रिय फुटबल टिमका कप्तान चेन्जो ग्याल्सेनले साबिक विजेता मछिन्द्र एफसीबाट शहीद स्मारक ए डिभिजन लिग खेल्ने भएका छन्। प्रधानमन्त्री त्रिदेशीय कप फुटबल खेल काठमाडौँमा आएका 26 वर्षीय चेन्चोसँग मछिन्द्रले सम्झौता गरिसकेको छ। मछिन्द्र क्लब स्रोतका अनुसार दुवै पक्षले लिग खेल्नका लागि सम्झौता गरिसकेका छन्। चेन्चोको टिम भुटान प्रधानमन्त्री कपको फाइनल होडबाट बाहिरिसकेको छ। इन्डियन सुपर लिग ISL र I league समेत खेलिसकेका चेन्जोले पहिलो पटक नेपालमा लिग खेल्न लागेका हुन्। ए डिभिजन लिगको सुरुवाती 5 चरणको खेल सम्पन्न भइसकेको छ। साबिक विजेता मछिन्द्रले जम्मा एक मात्र जितेको छ र 5 खेलबाट 5 अङ्कसहित 11औं स्थानमा छ। ए डिभिजन लिगको छैटौं चरणका खेलहरू चैत 20 गतेदेखि सुरु हुनेछ। विश्वविख्यात फुटबलर लियोनल मेसीले अर्जेन्टिनाका लागि 100 गोलको कोसे ढुङ्गा पार गरेका छन्। विश्वविख्यात फुटबलर लियोनल मेसीले अर्जेन्टिनाका लागि 100 गोलको कोसे ढुङ्गा पार गरेका छन्। बुधबार बिहान काराकाओ विरुद्ध ह्याट्रिक गर्ने क्रममा मेसीले देशका लागि 100 गोल संख्या पार गरे। मेसीले 173 खेल खेल्दा व्यक्तिगत गोल संख्या 102 बनाएका हुन्। 198 खेलमा 122 गोल गर्ने पोर्चुगलका क्रिस्टियानो रोनाल्डो र 148 खेलमा 109 गोल गर्ने इरानका अली दाई मात्र मेसीभन्दा अगाडि छन्।
विश्व फुटबलमा थोरैले मात्र राख्न सक्ने कीर्तिमान बनाउँदा मेसीले विभिन्न 37 देश विरुद्ध गोल गरेका छन्। यस क्रममा मेसीले Brazil, Switzerland, Guatemala, Panama, Ecuador, Haiti, Bolivia र काराकाओ विरुद्ध ह्याट्रिक गरेका छन्। पेरिस ओलम्पिकका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोली अहिले बन्द प्रशिक्षण रहेर तयारी गरिरहेको छ। प्रारम्भिक टोली अहिले अभ्यासमा व्यस्त रहँदा नेपालको लक्ष्य बलियो प्रतिद्वन्दी विरुद्ध सुखद नतिजा निकाल्ने रहेको छ। नेपाली टोलीकी कप्तान एन्जिला तुम्बापो सुब्बाले तयारी राम्रो रहेको बताएकी छिन्। एसिया छनौटको पहिलो चरणमा भियतनामसँग मात्र खेल्नको लागि नेपाली टोलीले तयारीलाई तीव्रता दिएको हो। छनौटमा नेपाल सम्मिलित समूह सीमा प्यालेस्टाइन र अफगानिस्तान रहे पनि अन्तिम समयमा नाम फिर्ता लिएपछि नेपालले एउटा मात्र प्रतिद्वन्दी पाएको हो र आयोजनाको जिम्मा पनि नेपालले पाएको छ। छनौटमा नेपाल समूह सीमा रहेको छ।
तयारी एकदमै राम्रो भइरहेछ। अब जुन हामी नेपालमै खेल्दैछौँ, जस भियतनाम चाहिँ हाम्रो लागि एकदमै कम्पिटेटिभ नै छ, तर अब उनीहरू हामीभन्दा ऱ्याङ्किङमा माथि छ। तर हामीमा चाहिँ के छ भने ऱ्याङ्किङ डजन्ट म्याटर, किनभने पहिला पनि हामीले ओलम्पिक म्यानमारमा खेल्दाखेरि चाहिँ हामीले म्यानमारलाई चाहिँ हामीले ड्रसम्म चाहिँ गरेको थियौँ, तर हाम्रो चाहिँ योचोटि टार्गेट चाहिँ जित्ने नै छ हाम्रो चाहिँ।
नेपालसँग प्रतिस्पर्धा गर्न लागेको भियतनाम टोली दक्षिण एसियाको सफल टोलीको रूपमा परिचित टोली हो। एसियाको छैटौं वरीयतामा रहेको भियतनामले 1994देखि नियमित रूपमा फिफा विश्वकपमा सहभागी हुँदै आएको छ। नेपालमा आयोजना हुन लागेको खेलमा युवा खेलाडीको बाहुल्यता भएको र उनीहरूले राम्रो खेल्नेमा स्ट्राइकर सावित्रा भण्डारी विश्वस्त छन्।
राम्रो भइरहेछ। जस अहिले यङ ट्यालेन्टहरू अधिकांश प्लेयरहरू छ, यङ प्लेयरहरू, त्यसले गर्दाखेरि टिम पुरै ब्यालेन्स छ। पहिलाको सिनियर प्लेयरहरू पनि हुनुहुन्छ र अहिले यङ जेनेरेसनको प्लेयरहरू अधिकांश अन्डर 20को प्लेयरहरू छ। त्यसले गर्दाखेरि छोटो समयमा यङ ट्यालेन्ट लिएर हामी ट्रेनिङ गर्न पाउँदा त्यही माथि होम ग्राउन्ड छ, राम्रो प्रिपेरेसन भइरहेछ। यस्तो हुन्छ, अब उनीहरू राम्रो टिम हो, अपोनेन्टलाई हामी रेस्पेक्ट गरेर खेल्नुपर्छ र त्यही माथि हाम्रो होम ग्राउन्ड छ, त्यसलाई चाहिँ एडभान्टेज लिएर चाहिँ हामीले चाहिँ पोजिटिभ रिजल्ट दिनको लागि नै फाइट गरेछौँ।
यस्तै प्रशिक्षकका अनन्त राज थापाले पनि तयारी अपेक्षाभन्दा धेरै राम्रो भएको र बलियो टोली विरुद्ध नेपाली टोलीले ऐतिहासिक खेल प्रदर्शन गर्ने बताए। भियतनाम जस्तो टोलीसँग छनौट खेल्नु नेपालका लागि राम्रो अवसर भएको र नेपाली टोलीमा भएका कमी कमजोरीलाई सुधार गर्ने मौका भियतनामसँगको खेलबाट थाहा हुने प्रशिक्षक थापाले बताए।
हामी चाहिँ अब आफ्टर वान विक हाम्रो जुन म्याच छ, त्यसको लागि हामी चाहिँ प्रिपेयर छौँ भनेर भन्नु पर्ला। डेफिनेटली यो हाम्रो लागि एउटा राम्रो अपर्च्युनिटी हो, होइन। जस्तो हामी अब भियतनाम भनेको योपालि वर्ल्ड कप खेल्दैछ, अस्ट्रेलिया र न्युजिल्यान्डमा हुने वर्ल्ड कप जुन खेल्दैछ, त्यो हाम्रो लागि चाहिँ एउटा ठुलो अपर्च्युनिटी हो एउटा कि to prove our self that हामी पनि राम्रो छौँ है भन्ने खालको एउटा प्रुभ गर्ने अवसर हो। र अब अहिले अब सावित्रा भण्डारी पनि राम्रो फर्ममा आएको हुनाले चाहिँ I have a big expectation from her। र अब एज अ टिमले पनि राम्रो गरिरहेछ अहिले हाम्रो, होइन, मिडफिल्डमा राम्रो भइरहेछ। त्यसै डिफेन्सिभमा जुन गीता राणाको जुन एउटा कमी छ, त्यसलाई पनि अब हामीले फुलफिल गर्नेले हामीले प्रयास गरिरहेछौँ। समीक्षा घिमिरे र अमृता जैसीले राम्रो गरिरहेछ, होइन। अब एज युजल हिरा भुजेल पनि एज युजल उसले आफ्नो ठाउँको जिम्मेवारी राम्रो गरिरहेछ। ओभरअल भन्नुपर्दाखेरि टिमको कम्बिनेसनहरू राम्रो भइरहेछ।
नेपाली महिला फुटबल टोली छनौट खेल त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा हुँदैछ। छनौटमा नेपालले विश्वकप खेलिसकेको भियतनामसँग खेल्दैछ। नेपालले चैत 22 र 25 गते भियतनामसँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। दुवै खेल साँझ 6 बजे सुरु हुनेछ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सरकार विस्तारका लागि सत्तारूढ गठबन्धन दलहरूबीच सहमति, टुङ्गियो मन्त्रालयको भागबण्डा। ऐनहरू निर्माण र संशोधनको प्रक्रिया पूरा नभएपछि सङ्घीय व्यवस्थाले नयाँ फड्को मार्ने प्रधानमन्त्री प्रचण्डको भनाई। सरकार 5 वर्ष नै टिक्ने दावी। मिटर ब्याज पीडितका समस्या तत्काल समाधान गर्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण, सुदखोरहरूलाई कारबाहीको दायरामा ल्याउन माग।
12-2बाट उपनिर्वाचन लड्न माओवादी नेता कुशवाहा जनमत पार्टीमा प्रवेश। आफ्नो पार्टी जनताको मात्रै नभई नेताको पनि उद्धार गर्ने पार्टी भएको अध्यक्ष राउतको उद्घोष। रुसद्वारा भारतमा तेल आपूर्ति बढाउने सम्झौताको घोषणा। तेल बिक्री नहुँदा वार्षिक नाफामा भारी गिरावट। र पेरिस ओलम्पिकका लागि महिला फुटबल टोली बन्द प्रशिक्षणमा व्यस्त। नेपालले चैत 22 र 25 गते भियतनामसँग प्रतिस्पर्धा गर्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।